तेषामेवानुकम्पार्थम् अहमज्ञानजन्तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता। अर्जुन उवाच, परं ब्रह्म परं धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्यम् आदिदेवमजं विभुम्। आहुस्त्वां ऋषयः सर्वे देवर्षिर्नारदस्तथा असितो देवलो व्यासः स्वयं चैव ब्रवीषि मे। सर्वमेतदृतं मन्ये यन्मां वदसि केशव, न हि ते भगवन् व्यक्तिं विदुर्देवा न दानवाः। स्वयमेवात्मनात्मानं वेत्थ त्वं पुरुषोत्तम। भूतभावन भूतेश देवदेव जगत्पते। भूतभावन भूतेश देवदेव जगत्पते। गत कक्षामा जो साधक प्रीतिपूर्वक श्रद्धापूर्वक भगवानको भजनमा नियुक्त भो लाग्यो, त्यसलाई म बुद्धियोग प्रदान गर्छु। 10 नम्बर श्लोकमा त्यसलाई म के गर्छु? तम बुद्धियोगम ददामि येन ते माम उपयान्ति। त्यस्ता महानुभावहरूले उक्त बुद्धियोगद्वारा मलाई उनीहरू उपयान्ति प्राप्नुवन्ति जान्दछन्। त भगवानलाई जान्न सक्ने बुद्धि भगवानद्वारा नै प्रदान गरिन्छ। जब त्यो ब्रह्म साकार हो कि निराकार हो कि कालो हो कि पहेँलो हो कि भनेर अहिले जीवको प्रारम्भिक अनुमानद्वारा त्यो ब्रह्म जान्नेवाला जब जीवको प्रयत्न पुग्छ, उसको साधना पुग्छ, उसको योग्यता उसले प्राप्त गर्छ वर्षौं साधना गर्ने क्रममा, र उसमा उक्त बुद्धि प्रदान गर्न भगवानको कृपा हुन योग्य पात्र भइसकेपछि अनि भगवानद्वारा प्रदत्त बुद्धिद्वारा नै जीवले ब्रह्मलाई जान्दछ। प्राकृत बुद्धिद्वारा ब्रह्म जान्न योग्य, बुझ्यौ? प्रकृति अहिलेको मन भनेको के हो? त्यही चामलको टुक्रो हो। मन बुद्धि सबै के हो? बट्टाको अचार हो। त्योद्वारा ब्रह्म जान्न योग्य छ, त्योद्वारा जीव प्रयत्नशील रहन सक्छ हो। जुन दाल चावल खाएर जुन अन्नद्वारा प्राण धारण गरिएको छ, जुन इन्द्रियहरू चलिरहेका छन्, जुन मन सङ्कल्प विकल्प गर्दैछ, बुद्धि विवेचन गर्दैछ, उक्त बुद्धिद्वारा ब्रह्म नै कृष्ण नै सर्वस्व हो भनेर पूर्ण निष्ठाका साथ कोसिस गरिरहेको साधकलाई जब भगवानको बुद्धि प्राप्त हुन्छ हो, त्यसलाई बुद्धि म दिन्छु भन्ने उसले जागृत बुद्धिको ज्ञान प्राप्त गर्छ। त्यसलाई निजानन्दाचार्यले के भन्नुभयो? परात्मको विवेक जब जाग्छ भन्ने जब भगवानको बुद्धि उसमा आउँछ, परमात्माको हटलाइन उसँग जोडिन्छ, अनुकम्पा हुन्छ भक्तलाई हो। त 11 नम्बरमा भन्दै हुनुहुन्छ, अन्वयं पश्यन्तु, आत्मभावस्थः अहं तेषाम् एव अनुकम्पार्थं भास्वता ज्ञानदीपेन अज्ञानजं तमः नाशयामि। आत्मभावस्थ बुद्धौ वर्तमान अहं म बुद्धिरूपमा विद्यमान भएको म स्वयं, मैले बुद्धियोग प्रदान गरिसकेपछि भक्तको बुद्धि रूपमा पनि को भयो? म नै भएँ, परमात्मा नै हुनुभयो। बुझ्यौ?
जब भक्त साक्षात्कारको अवस्थामा पुग्छ वर्षौंको साधनामा, त्यो साक्षात्कार गर्ने शक्ति पनि उसले कहाँबाट प्राप्त गर्छ? भगवानद्वारा नै उसले प्राप्त गर्छ र उक्त बुद्धिद्वारा, उक्त बोधद्वारा उसले परमात्माको दर्शन गर्छ। त भन्दै हुनुहुन्छ आत्मभावस्थः अहम, आत्मभावस्थ माने बुद्धौ वर्तमानः, मैले बुद्धि योग दिएपछि बुद्धिको रूपमा विद्यमान अहम म परमात्मा स्वयं, तेषाम एव तादृश बुधानाम एव, त्यस्ता बुद्धि प्राप्त गरेका महायोगीहरूको अनुकम्पार्थम, त्यस्ता परमहंस साधकहरूको अनुकम्पार्थम, अनुकम्पाका लागि, दया हेतु हो, दयाका लागि, दयाको कारणले गर्दा के गर्छु म? भास्वता ज्ञानदीपेन, भास्वता प्रकाशमानेन, अत्यन्तै प्रकाशमान, अत्यन्तै तेजयुक्त, ज्ञानदीपेन विवेक रूपी दीपले, विवेक रूपी प्रकाशद्वारा के गर्छु? अज्ञानजम तमः, अज्ञानजम मिथ्या ज्ञानोत्पन्नम, मिथ्या ज्ञानद्वारा उत्पन्न भएको, अज्ञानद्वारा उत्पन्न भएको। मिथ्या ज्ञानले के गर्छ? जो होइन त्यसलाई हो भन्छ, असतलाई सत मान्छ, अधर्मलाई धर्म मान्छ, अविद्यालाई विद्या मान्छ, सांसारिकतालाई नै उसले सुख मान्छ। त्यस्तो अज्ञानजम मिथ्या ज्ञानद्वारा उत्पन्न भएको तमः अन्धकारलाई, त्यस्ता अन्धकारलाई नाशयामि विध्वंसयामि, म नाश गरिदिन्छु। के भन्नुभयो भगवानले? जीवमा, साधकमा उत्पन्न भएको मिथ्या ज्ञान जुन अन्धकार हो, त्यसको परम प्रयत्नले जब म प्रसन्न हुन्छु र म स्वयं बोध रूपमा प्रकट भएर उसलाई के गर्छु? उक्त अज्ञानलाई नष्ट गरेर म ज्ञान रूपमा प्रकट हुन्छु। त्यो पनि को हो? म नै हो। बुझ्यौ? किनभने जीवको क्षुद्र प्राकृत बुद्धिद्वारा त ब्रह्म जानिँदैन, उसमा अविद्या छ, अनेक अयोग्यताहरू जीवमा छन्, जीवमा सन्देह छ, भ्रम छ, अनेक दोषहरू छन्। त्यसको बावजुद पनि ऊ संयमित भएर शास्त्र श्रवण गरेर अभ्यास गरिरहन्छ, कोसिस गरिरहन्छ भने जब उसको एउटा स्थिति पुग्छ, जब त्यो जीव सत्पात्र बन्दछ, योग्य बन्दछ, तब म बुद्धि रूपमा अवतरित हुन्छु र त्यो नै मेरो बुद्धावतार हो। जो भगवान बुद्धि रूपमा ओर्लिनुहुन्छ नि परमात्मा, अब परमात्माको बुद्धिद्वारा बोध प्राप्त गरेको साधक बुद्ध भयो। बुझ्यौ? किनभने त्यो ब्रह्मलाई, त्यो अक्षरातीतलाई, त्यो कृष्णलाई जान्नको लागि कृष्णकै बुद्धि चाहियो कि चाहिएन? भगवानद्वारै दिइएको बुद्धि चाहियो कि चाहिएन? त्यो बुद्धिको जसले धारण गर्छ अथवा बुद्धि योगलाई प्राप्त गरेको साधक के भयो? बुद्धजी भयो। अब त्यो बुद्धजी बुद्ध जाग्रतले प्रगटे पुरी नौतन। अब कठोर प्रयत्न पश्चात कृष्णले, परमात्माले जब जागृत बुद्धि दिनुभयो, जागृत बुद्धिको बोध गराइदिनु भयो देवचन्द्रजीलाई, अनि उहाँलाई के भयो त? उक्त बुद्धिद्वारा ब्रह्म साक्षात्कार भयो, उक्त प्रकाशद्वारा। यहाँ बुद्धिको अर्थ स्थूल बुद्धि भन्ने होइन, यो ब्राह्मी बुद्धि हो जुन भगवानद्वारा नै दिनुपर्छ। भगवानकै डिभाइस नराखिदिकन भगवानको नेटवर्क टिप्दैन भने जस्तो, बुझ्यौ? यहाँको उपकरणमा पनि के गर्नुपर्छ? माथिको नेट राखिदिएको हुनुपर्छ, बुझ्यौ? माथिको डिभाइस भगवान टक्क राखिदिएपछि जीवमा अनि उसले पक्रिन्छ, नत्र कोसिसहरू हुन्छन्। त्यस कारणले जीवको प्रयत्न के हुनु पर्यो? निरन्तर कृष्णलाई जान्ने कोसिस, निरन्तर कृष्ण तत्त्वलाई जान्ने, कृष्ण प्राप्तिका लागि परम अभ्यास गर्ने पूर्वोक्त श्लोकद्वारा सजिलो स्पष्ट छ नि। जब म तादृशानां बुधानां त्यस्ता प्रयत्नशील बुद्धियुक्त साधकहरूको अनुग्रहार्थम तेषां अन्तःकरणे तिष्ठन्, तिनीहरूको अन्तःकरणमा म रहेर, तिनीहरूको बुद्धि नै म भएर हो, तेषु अज्ञानेन जन्यम तमः, तिनीहरूमा अज्ञानले उत्पन्न हुने जति पनि तमहरू छन्, दोषहरू छन्, प्रकाशमानेन ज्ञानरूपेण दीपेन नाशयामि। अब त्यो बुद्ध पुरुषमा स्वयं कृष्ण नै हृदयमा आएर बस्नुहुन्छ भन्ने कथा हामीले वितक हुँदो सुन्यौँ कि सुनेनौँ? जब देवचन्द्रजीलाई जागृत बुद्धि प्राप्त भयो, अक्षरातीतको दर्शन भयो, अब भगवान स्वयं के हुनुभएको छ? ती विराजमान हुनुभएको छ। ज्ञानदीपेन भास्वता, जति पनि अज्ञान दोषहरू हुन्छन् त्यो भित्रबाट परमात्माले कृष्णले हटाइदिनुहुन्छ र बेला बेला गाइड गरिरहनुहुन्छ। बुझ्यौ अर्थ गोपाल? गीताको अर्थ कहाँ गएर खुलो? नौतनपुरीमा हो। म स्वयं बोध रूपमा त्यहाँ अवतीर्ण हुन्छु र भक्तलाई म अनुग्रहित गर्छु र उक्त बुद्धिद्वारा मात्रै परमधाम, परमात्मा, सत्य, ब्रह्म भन्ने कुरोको अनुभव उक्त साधकले गर्छ। अब उसले भनेको सुनेर अर्कोले गरिहाल्छ भन्ने हुँदैन, उसले अरूलाई गाइड गर्न सक्छ, बाबु तिमी यो बाटो हिँड, यस्तो अभ्यास गर, यो ग्रन्थ पढ। बुझ्यौ? उ त्यो सानो भाइले श्लोक हेर्दै गर है ल। अब तिमी आदि ग्रन्थको बिचमा उपस्थित भएको छौ, अगाडिको फेरि पछि दोहोऱ्याउनु। यो भगवानको विभूति योग हो। हो, तिमीले श्लोकहरू उच्चारण गर्ने र आज पढेका पाँचवटा श्लोकलाई कण्ठ गर्नुपर्छ। स्पष्ट? र उक्त बुद्धिद्वारा जीवले मलाई जान्दछ। म स्वयं बुद्धि रूपमा के गर्दछु? प्रकाशमानेन ज्ञानरूपेण दीपेन अज्ञानम नाशयामि। अब त्यो बुद्धिद्वारा हेर्दाखेरि एको ब्रह्म द्वितीयो नास्ति, सब एक छ, चेतना मात्र छ। किन? किनभने भगवानको बुद्धिले भगवान नै देख्छ। ब्रह्म बुद्धिले के गर्छ? ब्रह्म बुद्धि नै देख्छ। त जीवले देख्ने पो अविद्या हो। संसारमा झगडा देखिन्छ, लागु पदार्थ देखिन्छ, दोष देखिन्छ, विषय वासना देखिन्छ, त्यो देख्ने को? मूर्ख जीव। साधकले त्यस्तो देख्दैन। साधकले के देख्छ? परम चैतन्य देख्छ, ब्रह्म देख्छ। अतः यो वाक्य सुनिसकेपछि अर्जुनलाई भगवानले सब विभूति योगको उपदेश गर्दै गर्दा अर्जुनले भने, के भने? परम ब्रह्म परम धाम पवित्रम परमं भवान पुरुषं शाश्वतं दिव्यम आदिदेवमजं विभुम। स्तुति गर्न लागे अर्जुन। आहुस्त्वां ऋषयः सर्वे देवर्षि नारदस्तथा असितो देवलो व्यासः स्वयं चैव ब्रवीषि मे। अर्जुनले स्तुति गर्दै भन्न लागे। दुईटा श्लोकको एउटै अन्वय गरौँ। भवान परम ब्रह्म परम धाम परमं पवित्रम परमं पवित्रं च अस्ति। देवर्षि नारदः असितः देवलः व्यास इति सर्वे ऋषयः त्वां शाश्वतं दिव्यं पुरुषम् आदिदेवम् अजं विभुम् आहुः तथा स्वयं च एव मे ब्रवीषि। के भन्ने त? भवान परमं ब्रह्म, भवान वक्ता अर्जुन हो, तपाई त्वाम हे कृष्ण तपाई नै परमं परम ब्रह्म उत्तमं ब्रह्म सर्वोत्कृष्ट ब्रह्म पदवाच्य तपाई नै हो। अर्जुनले स्तुति गर्दैछन्। अनि परम धाम परम उत्कृष्टम परम उत्कृष्टम धाम स्थान, धामको अर्थ स्थान हुन्छ, स्वरूप पनि हुन्छ। तव धाम समम भन्दा धाम रूप अर्थमा छ। तपाई नै के हो? परम धाम हो, परम उत्कृष्ट स्थान हो। कृष्ण भन्दा अर्को उत्कृष्ट स्थान मैले देखिन। तपाई नै ब्रह्म हो, तपाई नै परम धाम हो। परम पवित्रम, तपाई नै परम श्रेष्ठम पवित्रम पावनम, पवित्रम अति पुण्यतम र अति स्वच्छतम, अति कस्तो भन्ने भगवानको पावन कस्तो पावनता हो भने त्यो पावनलाई स्पर्श गरेपछि, त्यो पावनलाई दर्शन गरेपछि अर्को फोहोरी पनि के हुन्छ? पावन बनेर जान्छ। क्लोरिन जस्तो नि, फोहोरी पानीमा पनि त्यो फिटकिरी हालिदिएपछि ऊ पनि स्वच्छ भएर जान्छ नि। त मान्छे चाहिँ कोही सफा छ, उसलाई हेर्दा अर्को सफा हुँदैन, हुन्छ? उसलाई हेर्नाले, उसलाई छुनाले ऊ सफा। तर ब्रह्मको पवित्रता त्यो हो कि ब्रह्मको दर्शन मात्रले जीव पवित्र हुन्छ हो। ब्रह्मको स्पर्शले ऊ के हुन्छ? सब केही पनि अज्ञान रहँदैन। इति यस्तो तपाई नै सबै थोक हो भनेर हे प्रभु, इति देवर्षि नारदः, नारदजी, असितः, असित नाम गरेका ऋषि, यी ब्रह्मवादी ऋषिहरू, देवलः, देवल नाम गरेका ऋषि, व्यासः, स्वयं भगवान वेदव्यास बादरायणः, सर्वे ऋषयः, सकला ऋषयः, यी सबै मूल मूल ऋषि, मुख्य मुख्य ब्रह्मवादी ऋषिहरूले के भने, सर्वे ऋषयः, सकला ऋषयः, त्वाम तपाईलाई, त्वाम तपाईलाई नै, तपाई माने कृष्णलाई नै, शाश्वतम सनातनम, शाश्वतको अर्थ सनातन हो भने, दिव्यम पुरुषम, हो तपाई दिव्य पुरुष हो, तपाई दिव्य पुरुषोत्तम हो, आदिदेवम जो देवताहरूको पनि आदि स्थान हो, मूल दैवम, अजम जन्मरहितम जसको जन्म हुँदैन, त्यो जन्मरहित तत्व हो, विभुम व्यापकम जन्मरहित भएर पनि प्रकृतिमा जन्म मरणशील धर्मयुक्त अनेक जीव मात्रमा विभुम व्यापकम व्यापक हुनुहुन्छ। आहु वदन्ती, आहु वदन्ती भन्दछन्। तथा तेन प्रकारेण यस्तै प्रकारले स्वयं च एव स्वयं तपाई पनि मे ब्रवीषि मह्यम मलाई ब्रवीषि वदसि, ती ऋषिहरूले जुन कुरो भने त्यही कुरो तपाईले पनि मलाई भन्दै हुनुहुन्छ। अब चाहिँ म लगभग ढुक्क ढुक्क हुन खोज्दैछु कि जस्तो लाग्दैछ। तपाई पनि मलाई भन्दै हुनुहुन्छ, तपाईले भनेको कुरो ऋषिहरूको भनाइसँग मिलो। अर्जुन के भन्दैछन्? ऋषिहरूले पनि तपाई नै ब्रह्म हो, तपाई नै शाश्वत हो, तपाई नै सनातन हो, तपाई नै सर्वोत्कृष्ट तत्व हो भनेर असित, देवल, व्यास आदि गरेका, नारद आदि गरेका परम भागवतहरू, परम ब्रह्मवादी उपनिषदका वक्ता, सनातन धर्मका आदि आचार्यहरूले पनि भन्दै थिए। र उक्त कुरो स्वयं तपाई पनि मलाई भन्दै हुनुहुन्छ प्रभु। अब चाहिँ मलाई केही हो कि जस्तो पनि लाग्दैछ। भवान उत्तमं ब्रह्म, तपाई नै उत्तम ब्रह्म हो, उत्कृष्ट स्थानम परमधाम पनि तपाई हो, परम पवित्र पनि तपाई हो। ब्रह्म, परमधाम र पवित्र वस्तु, परमधाम र ब्रह्ममा पनि भेद छैन। परमधामको जुन ब्रह्ममुनिहरूले वर्णन गर्दछन् त्यो ब्रह्मभन्दा अर्को होइन, त्यो ब्रह्मकै हृदयको कुरो हो भनेर भन्दछन्। अब त्यो जनसामान्यलाई भन्यो भनेदेखि ती कुराहरू यसो कल्पना जस्तो, कथा जस्तो हुन जान्छन्।
त्यही भएर ब्रह्मको विषयमा, ब्रह्मधामको विषयमा भन्नु त्यति राम्रो मानिँदैन, बुझ्यौ? भनिसक्दा उसले के मान्छ? उसले स्वर्गमा इन्द्र बसिरहेका छन् भनेपछि उसले आफै कल्पना गर्छ र एउटा आसन बनाउँछ, इन्द्र राख्छ, गिलासहरू उसले देखेकाहरू त्यहाँ अगाडि राख्छ, ऊ बनाइहाल्छ। जीव के गर्छ? कृष्ण यसो गर्नुभयो भनेपछि कृष्णलाई पनि गाउँको उसले कुन चाहिँ दाजु देखेको छ त्यस्तै बनाइहाल्छ, दोष हुन जान्छ। संसारको मान्छेहरूसँग भगवानको तुलना गरियो भने के हुन्छ? त्यो भगवत अपराध हुन्छ, दोष हुन्छ। त्यस कारणले तपाईँ के हो? सर्वोत्कृष्ट स्थान हो। देवर्षि नारद, असित, देवल, बादरायण इत्यादय सर्वे सबै ऋषिहरूले तपाईँ सनातन ब्रह्म हो भनेर, आदिदेव हो, जन्मरहित हो, व्यापक हो भनेर भन्नुभयो र तपाईँ स्वयंले पनि मलाई भन्दै हुनुहुन्छ। त्यस कारणले प्रभु सर्वमेतदृतं मन्ये यन्मां वदसि केशव नहि ते भगवन् व्यक्तिं विदुर्देवा न दानवाः। अनि तपाईको यस्तो दिव्यता ब्राह्मी स्थितिलाई केशव, हे केशव, माम यत वदसि, जे तपाईले मलाई भन्दै हुनुहुन्छ, एतत् सर्वं ऋतं मन्ये, यो सबैलाई म के मान्दछु? ऋतम। भगवन् देवाः ते व्यक्तिं न विदुः नहि दानवाः। अर्जुनले भने। अब चाहिँ सन्देहहरू हट्दै गयो अर्जुनको 10 अध्यायमा आइपुग्दा। अरू बेला अर्जुनले के भन्थे भने त्यो अलिक मैले बुझिनँ, किन यसो भनेको भन्थे भने अहिले आएर के भन्दैछन्? केशव, हे कृष्ण, माम यत वदसि, माम यत कथयसि, तपाईँ मलाई जे भन्दै हुनुहुन्छ, माम मलाई यत वदसि जे कुरो बताउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, एतत् सकलम, एतत् इदम सर्वम, यो सबै जे जे भन्दै हुनुहुन्छ ती सम्पूर्ण कुराहरू ऋतम मन्ये, ऋतम सत्यम, ऋतमको अर्थ सत्यम मन्ये, म सत्य रूपमा यसलाई मान्दछु। हो, मैले पत्याएँ, मैले यो कुरो बुझेँ, जे हजुरले मलाई भन्दै हुनुहुन्छ त्यो म सत्य मान्दछु। अब मेरो संशय यसमा यो विषयमा छैन। तर हे भगवान, हे देव, देवाः सुराः देवताहरू को देवताहरू, ते तपाईको, ते तव तपाईको हजुरको व्यक्तिम प्रभावम, तपाईको व्यक्त रूप, तपाईको प्रभाव हो, नहि विदुहु नहि जानन्ति, जान्दैनन्। जुन कुरो तपाईले भनेर मैले जाने त्यो कुरो देवताहरू पनि के गर्दैनन्? जान्दैनन्। देव दुर्लभ कुरो हो यो। न दानवाः असुराः अपि न जानन्ति, असुराः अपि न जानन्ति। तपाईको ब्रह्म विषयमा, तपाईको तत्त्व विषयमा हे कृष्ण, जुन हजुरले भनेर मैले बुझेँ त्यसलाई म सत्य मान्दछु, त्यो मेरो लागि नै भनिएको रहेछ। जुन कुरो म बुझ्दैछु, जुन कुरो म जान्दैछु, यो कुरोलाई, यो कृष्णको सर्वव्यापकत्वलाई, ब्राह्मी स्थितिलाई, ब्राह्मी स्थितिको जुन अनुभूति हुँदैछ मलाई अहिले, त्यसलाई न देवताले जाने न दानवले जाने। देवता दानवहरू त हानाहानमा छन्। देवता माने सांसारिक सुख ऐश्वर्य भोगहरू, दानव माने अनेकका द्वन्द्व झगडा क्लेश राग इत्यादिहरू हो। र संसारको सुख वासना कामना फलभोगको प्राप्तितिर लागेको जीवले पनि कृष्णलाई जान्दैन हो। अनेक किसिमका विद्रोहमा संलग्न द्वैतमा कुदेका, झगडामा लागेका, तमोगुण प्रधान अनेक किसिमका आसुरी साधना गर्ने व्यक्तिहरूले पनि तपाईलाई जान्दैनन्। भगवानको उपासना गर्ने भक्त कस्तो हुनुपर्छ? सत्व सम्पन्न हुनुपर्छ, सात्विक हुनुपर्छ, सहज हुनुपर्छ। हो, आहार विहार, उसको खानपान, रहन सहन, साधना, अध्ययन, अभ्यास, बोली वचन सबै के भएको हुनुपर्छ? केन्द्रमा रहेको हुनुपर्छ भनेर अर्जुनले यो कुरो स्वीकारे। तपाईको सामर्थ्य कसैले पनि जान्न सक्दैन है। जसले जाने भन्छ त्यसले एउटा चित्र बनाउँछ र जाने भन्छ। स्वयमेवात्मनात्मानं वेत्थ त्वं पुरुषोत्तम। अर्जुनले कस्तो कुरो भनिदियो, ज्ञानी भए। अब भूत भावन भूतेश देव देव जगत्पते। पुरुषोत्तम भूत भावन भूतेश देव देव जगत्पते। सम्बोधन हो सबै, हे पुरुषोत्तम, हे भूतभावन, हे भूतेश, हे देवदेव, हे जगत्पते। कति सम्बोधन गरे होइन? त्वं स्वयमेव आत्मना आत्मानं वेत्थ। मैले के बुझेँ भने पुरुषोत्तम, हे पुरुषश्रेष्ठ, पुरुषोत्तम पुरुषहरूमध्ये श्रेष्ठ, भूतभावना भूतोत्पादक, अनन्त भूतलाई उत्पादन गर्नेवाला, भूतोत्पादक, भूतेश भूतहरूका मालिक। भूतको अर्थ के हो? सकल प्राणी। भूत भन्नाले जो भयो, जो उत्पन्न भयो, जो प्रकट भयो, देखियो, देखियो जुन जड चेतनको रूपमा प्रदर्शित भयो, ती सम्पूर्णका जो मालिक हो त्यसलाई भनियो भूतेश। देव देव देवादिदेव, देवहरूको पनि देव, जगतपते जगदीश, हे जगदीश। के रहेछ भने खासमा मैले के बुझेँ भने त्वं स्वयमेव, तपाईले आफूलाई नै, तपाई नै आत्मना आत्मानम आत्मना स्वयं वेत्थ जानासि, खासमा तपाईले मात्रै तपाईलाई जान्नु हुँदो रहेछ भन्ने मैले बुझेँ। अर्जुनले के भने? त्वं स्वयमेव आत्मना आत्मानं वेत्थ, खासमा तपाईले नै मात्रै तपाईलाई पूर्ण रूपमा जान्नु हुँदो रहेछ। तपाईका न विभूतिले तपाईलाई जान्दछन्, न अक्षरले ब्रह्मलाई परमात्मालाई पूर्ण रूपमा जान्दछन्, बुझ्यो ध्रुव? न सखीहरूले जान्दछन्, न भक्तहरूले जान्दछन्, हो, न साधकहरूले जान्दछन्। उसले जाने भनौँ भने पनि त्यो भगवानले नै दिएको बुद्धिद्वारा भगवानले आफ्नो बारेमा कति जनाउन चाहनुभयो त्यति उसले जानु, बुझ्यौ नि? भगवानलाई कसले चाहिँ जान्दो रहेछ भन्दा स्वयंले मात्रै जान्नु हुँदो रहेछ। कसैको पार कसैद्वारा वेद्य त्यो ब्रह्म होइन। ब्रह्मको अलिकति अनुकम्पा, थोरै कृपा मेहेर जीवले प्राप्त गरो, उसमा जागृत बुद्धि उत्पन्न भयो उसको साधनाद्वारा भने उसले ब्रह्मको अलिकति झल्कोलाई उसले जान्दछ, उसको कल्याण हुन्छ। सोही जाने जेहु जनाई भनेको चाहिँ ददामी बुद्धि योगम दम येन माम उपयान्ति, मैले दिएको बुद्धिद्वारा मलाई जान्दछ। बुझ्यौ नि? अब अक्षरले पनि त अक्षरातीत जान्दथ्यो, जहिले गएर प्रणाम गर्थ्यो, तर जति भगवानले जनाउन चाहनुभयो त्यति मात्रै जान्छ, अन्य वैभवको विषयमा ऊ पनि जान्दैन थियो। त्यो कथाले भन्यो कि भनेन? ब्रह्मप्रियाहरू ब्रह्मसँगै बस्ने हुन्, तर भगवानको मायाले उनीहरूले त्यति मात्रै जाने, अरू वैभव उनीहरूले जाने। जीवको हैसियत के हो? जीव अल्पज्ञ छ। जीवले श्रद्धापूर्वक भक्तिपूर्वक के गर्नुपर्छ?
कोसिस गरिरहनुपर्छ। जीव भड्क्यो, जीव चञ्चल भयो, जीव अस्थिर भइसक्दा उसले भगवानलाई जान्न सक्दैन। ऊ यस्तो लाग्नुपर्छ, दशौं वर्ष म यो अध्ययन अनुसन्धानमा, खोजमा, साधनामा, सेवामा लाग्छु भनेर प्रतिबद्ध पात्रलाई जब भगवानको अनुकम्पा हुन्छ तब उसले बुद्धियोगद्वारा भगवानलाई केही जान्न सक्छ, उसलाई जागृत बुद्धि प्राप्त गर्न सक्छ। के बुझ्यो त आजको कक्षामा? जीवले प्रयत्न गरिरहन्छ र भगवानको कृपा हुन्छ। के हुने रहेछ? कृपा हुने रहेछ। कृपा भएपछि भगवानले कृपा गरेको बुद्धिले मात्रै उसले भगवानलाई जान्छ। आफूले भएको यो भित्र भएको अहिलेको खोपडीले कोसिस गर्न सक्छ। अहिलेको खोपडीले के गर्न सक्छ? यो तातो हो कि चिसो हो यति जान्दछ हो, बिडी खानुहुन्छ कि हुँदैन भनेर जान्दछ, मदिरा पिउनुहुन्छ कि हुँदैन हो, यति जान्दछ। अब यति साधारण कुरो पनि नजानेर मान्छे बर्बाद छ, हो कि होइन? के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने, साधारण कुरोलाई पनि जीवनमा पालन गर्न नसकेर जीव के छ? दुखी छ। र यी साधारण कुरालाई जान्दै अभ्यास गर्दै जब भगवानको कृपा पात्र बन्दछ, निष्काम भावले जीवले के गरिरहनु पर्यो? सत्कर्ममा लागिरहनु पर्यो, सन्मार्गमा जीवले प्रवृत्त भइरहनु पर्यो, अनि उसले भगवानलाई जान्दछ। अब भगवानका विभूतिहरूको बारेमा अर्जुनले प्रवचन दिन्छन् अगाडि, त्यसलाई दुईटा तीनटा श्लोक दिन्छन्, त्यति हामी अहिले कभर गरौँ है, समय पनि छ। वक्तुर्महस्य शेषेण दिव्या ह्यात्मविभूतयः
दिव्याह्यात्मविभूतयः
याभिर्विभूतिभिर्लोकान्
याभिर्विभूतिभिर्लोकान्
इमां त्वं व्याप्य तिष्ठसि।
इमां त्वं व्याप्य तिष्ठसि।
कथं विद्यामहं योगिन्
कथं विद्यामहं योगी
त्वां सदा परिचिन्तयन्।
त्वां सदा परिचिन्तयन्।
केषु केषु च भावेषु
येषु केषु च भावेषु
चिन्त्योऽसि भगवन्मया।
चिन्त्योऽसि भगवन्मया।
विस्तरेणात्मनो योगं
विस्तरेणात्मनो योगं
विभूतिं च जनार्दन।
विभूतिं च जनार्दन।
भूयः कथय तृप्तिर्हि
भूयः कथय तृप्तिर्हि
शृण्वतो नास्ति मे मृतम्।
शृण्वतो नास्ति मे मृतम्।
भूयः कथय तृप्तिर्हि
भूयः कथय तृप्तिर्हि
शृण्वतो नास्ति मे मृतम्।
शृण्वतो नास्ति मे मृतम्।
पुनः मिलित्वा वक्तुमर्हस्य शेषेण दिव्या ह्यात्मविभूतयः याभिर्विभूतिभिर्लोकान् इमां त्वं व्याप्य तिष्ठसि।
वक्तुमर्हस्य शेषेण याभिर्विभूतिभिर्लोकान् इमां त्वं व्याप्य तिष्ठसि। कथं विद्यामहं योगी त्वां सदा परिचिन्तयन्।
कथं विद्यामहं योगिन् त्वां सदा परिचिन्तयन्। केषु केषु च भावेषु चिन्त्योऽसि भगवन्मया।
येषु केषु च भावेषु चिन्त्योऽसि भगवन्मया।
विस्तरेणात्मनो योगं विभूतिं च जनार्दन।
विस्तरेणात्मनो योगं विभूतिं च जनार्दन।
भूयः कथय तृप्तिर्हि शृण्वतो नास्ति मे मृतम्।
भूयः कथय तृप्तिर्हि शृण्वतो नास्ति मे मृतम्।
भन्दैछन् अर्जुन, वक्तुमर्हस्य शेषेण दिव्याह्यात्मविभूतयः याभिर्विभूतिभिर्लोकान् इमां त्वं व्याप्य तिष्ठसि। हे प्रभो, याभि अन्वयं पश्यन्तु, याभिः विभूतिभिः त्वम् इमान् लोकान् व्याप्य तिष्ठसि ताः दिव्याः आत्मविभूतयः अशेषेण वक्तुम् अर्हसि। प्रभु, पूर्व श्लोकमा के भने भने तपाईले नै तपाईलाई जान्नु हुँदो रहेछ, त्यो मैले बुझेँ। अब भयो के त भन्दा मैले जति जान्ने प्रयत्न गर्छु त्यो मेरो लौकिक बुद्धिद्वारा असत पनि हुन सक्छ, मैले अनुमान गरेको, मैले कोसिस गरेको ठिक नहुन पनि सक्छ। त्यसकारणले हे भगवान, याभि विभूतिभिः यैः माहात्म्य विस्तरैः, जुन जुन माहात्म्यद्वारा, जुन जुन विभूतिहरूद्वारा इमान लोकान व्याप्य तिष्ठसि, तपाई इमान लोकान यी लोकहरूलाई व्याप्य आक्रम्य तिष्ठसि वर्तसे। हे प्रभु, तपाई जुन जुन विभूतिद्वारा यो चराचर लोकलाई धारण गरेर व्यापन गरेर सञ्चालन गरेर रहनु भएको छ, त्यस्ता दिव्याहि आत्मविभूतयः, त्यस्ता लोकोत्तर आत्मविभूतिहरू, आत्म महात्म्यको विस्तारहरू अशेषेण वक्तुम अर्हसि, साकल्येन कथयितुम अर्हसि, तपाई मलाई भनेर केही विवरण गरिदिनुहोस् प्रभु। के भने? भवान सूयै ऐश्वर्यै एतान लोकान अभिव्याप्य तिष्ठसि, तपाईले आफूले आफूलाई नै जान्नुहुन्छ यो लोक कसरी चलेको छ, ब्रह्माण्ड कसरी सञ्चालनमा छ भन्दा भगवानको ऐश्वर्यले। कसले? भगवानको ऐश्वर्यले यो लोकलाई चलाएको छ। ती सम्पूर्ण ऐश्वर्यहरू के के हुन् भनेर तपाई मलाई भनिदिनुहोस्। ती विभूतिहरू के के हुन् जुन जुनले गर्दा म केही रूपमा भगवान कसरी जगतमा व्यापक हुनुहुँदो रहेछ, भगवानको व्यापकत्व कसरी हो भन्ने कुरोको केही विवरण गरिदिन पाए भक्तहरूको उद्धार हुने थियो। अरू अभ्यासी साधकहरूलाई पनि ए यो सबै भगवानकै माया हो है, भगवानकै विभूति हो, भगवानकै विस्तार हो भनेर जान्न सजिलो हुन्थ्यो भनेर अर्जुनले प्रस्ताव गरे। र अर्जुनले के भने भने 17 नम्बरमा, हे योगी, हे परमात्मा, योगिन अहम सदा त्वं परिचिन्तयन् कथम विद्याम भगवन् मया केषु केषु च भावेषु चिन्त्य असि। सरल, एकदम उत्कृष्ट र अति सरल प्रश्न अर्जुनले गरे। के भने? योगिन, हे योगीवर, योगीहरूको पनि शिरोमणि भगवान भएकोले भगवानलाई योगी पनि भन्ने। जेसुकै उत्कृष्ट सम्बोधन ब्रह्मवाचक हुन्छ, बुझ्यौ नि? जो उत्कृष्ट सम्बोधन हो त्यो भगवान नै हुन्छ अन्ततोगत्वा। र भगवानलाई उनले के भने, हे योगिन, हे योगीवर, अहम सदा त्वाम, अहम म, सदा सततम सधैँ, त्वाम परिचिन्तयन् तपाईको चिन्तन गर्दै ध्यान गर्दै, कथम विद्याम, कथम केन प्रकारेण कसरी, विद्याम जानियाम, प्रभु मैले तपाईलाई कसरी कुन रूपमा ध्यान गरौँ, तपाईको म चिन्तन कसरी गरौँ, तपाई नै सबै थोक हो भनेर यतिले पुगेन, किनभने एकछिनमा मेरो मन फेरि के हुन्छ, यसो बाहिर हेर्छ, यसो मोबाइल हेर्छ, यसो भित्तो हेर्छ, त के हेर्छ, मन त छरपष्ट भइहाल्छ। त्यो मनलाई म कसरी टिकाउँ प्रभु, तपाईलाई म कसरी ध्यान गरौँ, कसरी जानिरहँ भगवान, हे प्रभु, मया मद्वारा, मया म साधकद्वारा, म अर्जुनद्वारा, केसु केसु च भावेषु चिन्त्य असि, कुन कुन भावमा, केसु केसु कुन कुन भावमा, के के वस्तुमा, कुन कुन वस्तुमा चाहिँ चिन्त्य असि तपाईँ ध्यातव्य हुनुहुन्छ, कुन कुन वस्तुद्वारा, कुन कुन चिजमा तपाईँ ध्यान गर्न योग्य हुनुहुन्छ त्यो बताइदिनु पर्यो प्रभु। बा मैले गरेको ध्यान गलत होला, मैले गरेको चिन्तन मिस्टेक भइदियो भने फेरि मैले तपाईँलाई जान्दिनँ, तपाईकै मुखबाट भनिदिनु पर्यो कुन कुन रूपमा, कुन कुन प्रकारले, कुन कुन विधिले, कस्तो कस्तो रूपमा भगवानको ध्यान गर्न सकिन्छ सोधे। किनभने जीवले अनेक किसिमका भजन गर्छन्, अनेक किसिमका ध्यान लगाउँछन्, अनेक किसिमका पूजा उपासना गर्छन् हो। त भगवानले अगाडि भन्नुभयो ती अविधिपूर्वक हुन जान्छन् है, मलाई जानिएन भने भन्नुभयो। अर्जुनले सोचे अब मैले जुन भगवानको ध्यान चिन्तन गर्छु बा त्यो बिग्रिदियो, अविधिपूर्वक भयो भने त फेरि मेरो गलत हुन्छ। त्यस कारणले तपाईँ नै भनिदिनुहोस् प्रभु, कुन कुन भावमा, कुन कुन विभूतिमा, कुन कुन स्वरूपमा, कसो कसो गरेर चाहिँ तपाईँलाई साधकहरूले चिन्तन गर्न सक्छन्, त्यो बताइदिनु पर्यो। अब अर्जुनले ध्यान विधि र विभूतिको विस्तारको बारेमा प्रश्न गरे। हे प्रभु, विस्तरेणात्मनो योगम विभूतिं च जनार्दन भूयः कथय तृप्तिर्हि शृण्वतो नास्ति मे मृतम्। अन्वयं पश्यन्तु। जनार्दन आत्मनः योगम विभूतिं च विस्तरेण भूयः कथय अमृतं शृण्वत मे तृप्ति नास्ति। प्रभु जनार्दन, हे कृष्ण, आत्मनः योगम आफ्नो योग, आफ्नो स्वरूप, आत्मनः स्वयंको, योगम स्वरूपम, विभूतिं च आफ्नो स्वरूप र आफ्नो विभूतिको बारेमा, तपाईँको स्वरूप के हो र तपाईँका विभूतिहरू, तपाईँका शक्तिहरू के हुन् भनेर विस्तरेण विपुलम विस्तारपूर्वक भूयः कथय फेरि भन्नुहोस् प्रभु। भनेको भनै हुनुहुन्छ। अर्जुन भन्छन् फेरि भन्नु। अर्जुन के भन्छन्, कतिखेप भगवानले भनिसक्नुभयो होइन, म यस्तो उस्तो भनेर। अर्जुन भन्छन् फेरि भन्नुहोस्। यसमा हि यस्मात् किनकि अमृतम शृण्वतः मे तृप्ति नास्ति। अमृतम अमृततुल्यम, अमृततुल्यम भगवत वचनम, अमृतमय भगवानको जुन वचन हो, भगवानको जुन लीलाहरू हुन्, भगवानका जुन विभूतिहरू हुन्, भगवानको शक्तिको विस्तार हो, ती सम्पूर्ण अमृतमय शृण्वतः मे सुन्दै गरेको मेरो तृप्तिर नास्ति, मलाई सन्तुष्टि भएको छैन, तुष्टि भएको छैन। त्यस कारणले प्रभु आफ्नो महात्म्यको विस्तार फेरि तपाईँ एकचोटि मलाई भनिदिनुहोस्। पहिला पनि भन्नुभयो, तर त्यतिखेर मलाई के भएको थिएन भने, अघि भने नि अर्जुनले ऋतम भनेर, कति नम्बर श्लोकमा, सर्वमेतद् ऋतम मन्ये भने, एतत् सर्वम ऋतम मन्ये, प्रभु मैले यसलाई सबैलाई सत्य रूपमा माने भने। त्यत्रो बेर त मान्दैन थिए ठाउँ ठाउँमा, फेरि प्रश्न गर्थे। अब मानिसकेपछि फेरि भगवान भन्नु त भयो, तर फेरि भनौँ न एकचोटि। के भन्छन्, आफ्ना विभूतिहरू, आफ्ना महात्म्यहरू एकचोटि फेरि मलाई भनिदिउँ प्रभु, अझै म पनि फेरि झुकिन सक्छु। के बुझ्यो भने बार बार भक्तले के गर्नु पर्दो रहेछ,
प्रयास
भगवती जिज्ञासा जान्ने इच्छा, मैले पढिसके त सुनेको पुरै सुनेको भनेर
गर्नुहुन्छ।
एउटै कुरो भगवान बार बार भन्नुहुन्छ, अर्जुन बार बार सुनिरहन्छ, फेरि भनौँ भन्छन्। फेरि एउटै कुरो दोहोऱ्याउनु पर्दो रहेछ। के गर्नु पर्दो रहेछ, जबसम्म भित्र छाप बस्दैन, स्थायी हुँदैन, तबसम्म त्यो बिग्रिन सक्छ। घोटिरहन्छ नि त्यो फर्निचर बनाउनेले, ऊ त्यो तबला बजाउनेले सिकिसकेर पनि फेरि त्यो ट्याक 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 पारिरहन्छ 3-4 घन्टा। 2 दिन पारेन भने फेरि के हुन सक्छ, अम्लो लाग्दैन। 6 खेप फ्यार्र पार्नु पर्नेमा 3 खेप पनि पुग्छ, पुग्दैन उस। अभ्यास के रहेछ उपाय, स्वाध्याय र अभ्यास गरेपछि बल्ल वैराग्य र बोध स्थिर हुँदै जान्छ। अब भगवानले भन्नुहुन्छ, भगवानको प्रवचन हामी भोलिको कक्षामा।